सोध्नुभयो, वेदव्यासजी, मानव कल्याणको लागि हजुरले यति धेरै योगदान दिइसक्नु भएको छ, वेदहरूलाई चार भागमा विभाजन गर्नुभयो, महाभारतको रचना गर्नुभयो, 17वटा पुराणहरू लेख्नुभयो। तपाईँ जस्तो महान व्यक्तित्व पनि खिन्न चित्त लिएर के नपुगेको जस्तो भएर किन बसिराख्नु भएको भनेर सोध्नुभयो। कृपया हल्ला नगरिदिनु होला, फेरि मलाई पनि यताको भन्दा त्यताको आवाज चर्को आयो भने यताको सुर छोडिन्छ कि। कथा सुन्न आएको बेलुका गएर घरमा के कथा सुनेर आयो भनेर कसैले सोद्धाखेरि खै त्यो जेरी नानी आएर ओठ चाहिँ चलाएर देखाएको थियो, आवाज आएको थियो, बुझेन भन्दा अलिक खल्लो हुन्छ। यहाँ सुनेको कुरा उहाँ भन्न पाएर रमाइलो हुन्छ नि, होइन? दिदीको दाँत मेरै जस्तो चार कोस परबाट पनि देखिरहेछ, हँसिलो मान्छे हामीहरू। अनि वेदव्यासले भन्नुभयो, हजुर त अन्तर्यामी हुनुहुन्छ, हे नारदजी, हजुरलाई ज्ञात नहुने कुरा यो संसारमा के छ र? तैपनि ज्ञात भई भई पनि मेरै मुखबाट सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। मैले यति धेरै कर्महरू गरिसक्दा, यत्र पुराणहरूको रचना गर्दा, वेदको विभाजन गर्दा, महाभारत लेखिसक्दा पनि मेरो चित्त एकदमै अशान्त छ। मैले के गर्न बाँकी राखेको छु जस्तो त मलाई लाग्दैन, तर पनि मेरो चित्त अशान्त भयो किन होला भनिसकेपछि नारदले भन्नुभयो, तिमीले सबै काम गर्यौ, सारा कामहरू भए, राम्रो भए, तर हरेक पुराणहरूमा अन्य कुराहरूमा यसरी यो भगवानको पूजा गरे यो फलहरू मिल्छ, यस्तो यस्तो हुन्छ भनेर अलिकति लोभ देखाएको जस्तो तरिकाबाट चाहिँ गर्यौ। तर जुन कथाले मान्छेको मन आनन्दित हुन्छ, जसको श्रवण गर्नाले मात्रै पनि पापहरू पखालेर जान्छ, जसको कृपा दृष्टि पर्यो भने मोक्ष प्राप्ति हुन्छ, उक्त कथा भगवान केशवको कीर्तनहरूलाई, गुणानुवादहरूलाई, कृतिहरूलाई, भगवान कृष्णका कथाहरूलाई लेख्नु भएन हजुरले वेदव्यासजी, त्यही भएर हजुरको चित्त अशान्त भएको। कृष्णका कृतिहरूलाई उल्लेख गर्नु भएको भए हजुरको काम पूर्ण हुन्थ्यो। अब त्यो काम पूर्ण गरिसकेपछि मात्रै हजुरको चित्त प्रसन्न रहन्छ भन्नुभयो नारदजीले। अनि धेरै बेरसम्म संवाद भयो नारदजीको र वेदव्यासजीको। मान्छेले यो जन्ममा कुनै पुण्यको कामहरू गर्यो भने र कुनै राम्रो कर्म गर्दा गर्दै भगवानको नाम सङ्कीर्तन गर्दा गर्दै भगवानलाई सम्झिँदा सम्झिँदै अल्पायु भएर मर्यो भने अर्को जन्ममा त्यसको फल प्राप्त हुन्छ कि हुँदैन? नारदजीले भन्नुभयो, एकदमै उत्कृष्ट प्रश्न राख्नुभयो यहाँले। यो जन्ममा हामीले भगवानलाई सम्झिँदा सम्झिँदै, सङ्कीर्तन गर्दा गर्दै पनि, आराधना गर्दा गर्दै पनि कुनै कुराको प्राप्ति नभएर अधुरोमा हामी मर्यौँ भने अर्को जन्ममा हामीलाई फल मिल्छ। फेरि भगवानको आराधनाहरूबाट त्यहीबाट सुरु हुन्छ। यसको लागि धेरै टाढा किन जानु, म तिमीलाई मेरै पूर्वजन्मको कथा सुनाउँछु भनेर नारदले आफ्नो पूर्वजन्मको कथा सुनाउन थाल्नुभयो। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याचन वेदवादिनम्। म पूर्वजन्ममा वेदवादी ब्राह्मणहरूको एउटा दासीको पुत्र थिएँ। सानै भए पनि ममा भएको लगनशीलता र लगावहरूलाई देखेर मलाई पनि काममा नियुक्त गरिएको थियो। एक समय चतुर्मास अनुष्ठान गर्नको लागि केही ऋषिहरू ब्राह्मणहरू आगमन भयो। त्यति बेला मैले उहाँहरूको खुब मन लाएर सेवा गरेँ। उहाँहरूको सम्पर्कमा रहँदा रहँदै गर्दा, उहाँहरूलाई सेवा गर्दा गर्दै मेरो पनि मन भगवानपट्टि जान थाल्यो। अनि मेरो मन भगवानमा यसरी गयो कि ओहो, म त भगवानको भक्त हुन थालेँ, भगवानमा मेरो मन जान थाल्यो। अब सारा संसारलाई छोडेर सन्यास ग्रहण गरेर भगवानको भक्तिको लागि जाउँ भने पनि नमिल्ने, किनभने आमाको जिम्मेवारी, आफू हिँडेपछि आमा एक्लै हुन्छन्, आमाको जिम्मेवारी पुरा गर्नुपर्ने।
अब आमा हुनुहुन्छ, आमालाई छोडेर जान पनि मिलेन, उता भगवानको भक्ति पनि नगरी भएको छैन, दोमन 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 हुनुभयो। त्यसपछि ती ब्राह्मणहरूले ऋषिहरूले नारदको मनको कुरा बुझ्नुभयो, तिमी अहिले सानै पनि छौ, तिम्रो उमेर बढ्दो क्रममा पनि छ बाबु, तिम्री आमा एक्लै पनि हुनुहुन्छ, पहिला आमाको कर्तव्यहरूलाई निर्वाह गर, पुत्र भएको धर्महरू निर्वाह गर, त्यसपछि तिमी बिस्तारै बिस्तारै भगवानको मार्गमा जाऊ भनेर अनि नारदलाई कृपा प्रदान गरेर जानुभयो। अनि ऋषिहरू गइसकिसकेपछि नारदजीलाई भगवानको मात्रै सम्झना आउने, भगवानलाई मात्रै आराधना गर्न मन लाग्ने, भगवानलाई मात्रै सम्झिन मन लाग्ने, आमा भएर मैले भगवानको भक्ति गर्न नपा हो कि भने जस्तो पनि हुने बेला बेलामा त्यस्तो हुँदै हुँदै गयो। दिनहरू बित्दै गए। एक दिन दैव संयोगले गाई दुहुन गएको बेलामा सर्पले टोकेर आमाको निधन भयो। सक्यो संसार, अब कोही थिएनन् नारदजीको आफ्नो भन्ने एउटा आमा, त्यही आमालाई पनि दैवले लग्यो, मर्नुभयो। अनि आमाको बिरहमा साह्रै रुनुभयो, कराउनुभयो, हे आमा मलाई एक्लै छोडेर कहाँ जानुभयो, यो संसारमा मेरो अब हजुर बाहेक को छ र भनेर साह्रै विलाप गर्दाखेरि वरपरकाले देखे, ओहो बच्चा सानै रहेछ, बिचरा हेर आमा मात्रै रहेछ, नरो बाबु नरो भनेर सम्झाए। तर कसैले रोइरहेको बेलामा नरो भन्यो भने झन् धेरै रुन मन लाग्छ होइन? नरो भन्यो भने झन् भक्का नफोरी फोरी रुन मन लाग्छ, नबोल भन्यो भने बोल्न मन लाग्छ, नहेर भन्यो भने हेर्न मन लाग्छ। साह्रै भक्कानिएर रुनुभयो नारदजी। अब यो संसार यस्तै हो भन्ने बुझ्नुभयो। त्यसपछि मन बुझाएर आमाका संस्कारहरू सबै सम्पन्न गरेर केही समयपछि त्यो ठाउँलाई छोडेर लाग्नुभयो हिमालय पर्वतको बाटोतर्फ। अनि विभिन्न खोला नाला नदीहरू पार गर्दै बगैँचाहरू वन जङ्गलहरू पहाडहरू चढ्दै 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 जानुभयो र एउटा घना जङ्गलमा पुग्नुभयो। जङ्गलको बिचमा एउटा ठुलो वृक्षको नजिकै तलाउ थियो। त्यो तलाउमा पानी खाएर हातमुख धोएर प्यास पनि मेटाउनु भयो र थकाइ पनि मारेर भगवानकै आराधना गर्न लाग्दाखेरि शङ्ख चक्र गदा पद्म धारण गरेको, पीताम्बर वस्त्र लाएको, वैजयन्ती माला लाएको, देख्दै सुन्दर झलझल परेको मुकुटले सजिएको शिर भएको भगवानको मनमा दर्शन पाउनुभयो। एक झलक दर्शन पाइसकेपछि भगवानको त्यो झलक हटेर गयो। अनि नारदको ध्यान भङ्ग। मैले अहिले भर्खरै मनमा प्राप्त गरेको भगवान कहाँ जानुभयो होला, के भयो होला भनेर यताउता छटपटाउन लाग्दा आकाशवाणी भयो, बाबु तिमीले यो जन्ममा मलाई प्राप्त गर्न असम्भव छ, मेरो अटुट भक्ति तिम्रो मनबाट नहटोस् भनेर मैले आफ्नो एक झलक दर्शन दिएँ। अब मेरै ध्यान गर, मेरै चिन्तन गर, मेरै मनन गर, यो जन्म सकेर अर्को जन्ममा तिमी मेरै भक्त भएर जन्मिन पाउनेछौ अनि तिमीले जे सोचेको छौ सदा सदा त्यही हुनेछ भनेर मलाई आकाशवाणी भयो। मैले धेरै कालहरू कुरेँ, धेरै समय बितिसकेपछि प्रलय भयो। प्रलयको समयमा सारा संसार प्रलय हुँदा म पनि प्रलयमा परेर केही समयपछि, केही कल्पपछि ब्रह्माजीको 10वटा पुत्रमध्ये कान्छो पुत्रको रूपमा नारदको नामबाट म जन्मिएँ। अहिलेको जन्म भयो मेरो। जय बोलो नारद भगवानको। अनि अहिलेको जन्ममा मलाई सोचे जस्तै भएको छ, भगवानको नाम सङ्कीर्तन गर्छु, भगवानलाई सम्झिन्छु। भगवानले दिनुभएको बीडा, यही बीडामा स्वर ब्रह्महरूलाई विभूषित गरेर भगवानकै नाम जप्दै गाउँदै गाउँदै रमाउँदै रमाउँदै तिनै लोकमा निर्बाध रूपले विचरण गर्छु। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन
घुमफिर गरिरहेको छु। अब हजुरले पनि भगवानको गुण अनुवाद र कृतिहरूले भरिएको पवित्र ग्रन्थ जुन सबैको मनलाई खिच्न सक्ने खालको, सबैलाई आनन्द प्रदान गर्न खालको हुनेछ, मोक्ष प्राप्तितर्फ लैजानेछ, त्यस्तो ग्रन्थको रचना गर्नुहोस् भन्ने उपदेश दिएर नारदजी जानुभयो। अनि नारद गइसक्नु भएपछि वेदव्यासलाई साह्रै आनन्द प्राप्त भयो। मैले गर्नै पर्ने विशेष काम बाँकी राखेको रहेछु, म अब यसलाई पुरा गर्नेछु भन्ने ध्यानतर्फ लाग्नुभयो। भोलिपल्ट बिहानै उठेर स्नान गरेर शुद्ध भएर भगवानलाई सम्झिएर भगवानको ध्यान गरिसकेपछि भगवानकै ध्यानमा विलीन भएको अवस्थामा मनमा भगवानको माया सहितको शक्ति देख्नुभयो र भगवानकै कृपाले श्रीमद् भागवत जस्तो पवित्र ग्रन्थको रचना गर्नुभयो। अब भगवान कृष्णका कथाहरू, श्रीमद् भागवतको कथाहरूको सुरुवात गर्नको लागि हामी थोरै महाभारततिर प्रवेश गर्नुपर्छ। भगवान महाभारतको कथाबाट सुरुवात हुन्छ, किनभने यो कथा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भएको कथा हो। परीक्षितको जन्म कसरी भयो, परीक्षितका वंशावली र किन यो अमर कथा सुन्न पर्यो भन्ने कथाको लागि, भूमिकाको लागि हामीले महाभारतका केही कथाहरूको श्रवण गर्नुपर्ने हुन्छ। सबैलाई थाहा छँदैछ होला, महाभारत इतिहासको सबैभन्दा ठुलो युद्ध, पारिवारिक युद्ध, सबैभन्दा धेरै विनाश भएको युद्ध भगवान, जुन युद्ध स्वयं भगवान श्रीकृष्णले उपस्थित भएर गराउनु भएको थियो, पापीहरूको नाश गरेर धर्मात्माहरूलाई स्थापित गर्नुभएको थियो। महाभारतको युद्ध चल्यो। महाभारतको युद्ध धेरै कारणले भएको छ, तर विशेष कारण चाहिँ पारिवारिक किचलो नै हो। एउटै दरबारमा हुर्किएका पाण्डव र कौरवहरू बढ्दै गइसकेपछि कौरव पक्षका व्यक्तिहरूलाई, कौरवहरूलाई पाण्डवहरूप्रति रिस डाहा जाग्न थाल्यो। यिनीहरूलाई हटाउन पाए, सकेसम्म त यिनीहरूलाई मार्नै पाए पनि सारा सम्पत्ति राज्य हाम्रो हुन्थ्यो भन्ने लोभ हुँदै गयो। कहिले लाको घरमा आगो लगाइदिए, कहिले भीमसेनलाई विष खुवाएर खोलामा नदीमा बगाइदिए, कहिले के गरे कहिले के गरे, तर जति जसले जति गरे पनि भगवानको कृपा भयो भने कसैले केही गर्न नसक्ने रहेछ। कौरवहरू 100 भाइ थिए, पाण्डवहरू 5 भाइ मात्रै थिए, तर धर्मको बाटोमा हिँडेको कारणले र भगवान कृष्णको असीम कृपा प्राप्त भएको कारणले कौरवहरूलाई हराएर पाण्डवहरूको विजय भयो। अब पहिला पाण्डवहरू मरे भनेर धृतराष्ट्रको सभामा भीष्म पितामह लगायतको समूहले दुर्योधनलाई युवराज बनाए। युवराज भएर गजक्क फुलेर शान देखाउँदै हिँडिरहेको दुर्योधन पाण्डवहरू जीवितै फर्केर आएपछि हेरेकै हेरे जिल्ला। अब अप्ठ्यारो पर्यो, राजालाई पनि अप्ठ्यारो पर्यो, सबैलाई अप्ठ्यारो पर्यो। पाण्डवहरू मरे होलान् भनेर दुर्योधनलाई युवराज बनाएको, उसले आफ्नो हातमा पाएको शक्ति नछोड्ने, धर्म अनुसार चाहिँ युधिष्ठिर युवराज हुनुपर्ने, साह्रै गाह्रो भइसकेपछि हस्तिनापुरलाई दुई भागमा विभाजन गरेर निकै षड्यन्त्र गरेर खाण्डव वनलाई पाण्डवहरूको भागमा पारे। अनि त्यही वनलाई पनि एकदमै मेहनत परिश्रम गरेर जसरी एउटा सुनको डल्लोले जति धेरै चोट खान्छ त्यो त्यति सुन्दर मूर्ति बन्छ, त्यसै गरी मान्छेले पनि जीवनमा जति धेरै पीडाहरू, दुःख, सङ्घर्ष, कष्टहरू गर्नुहुन्छ त्यति नै जीवन सुन्दर र सफल बन्दै जान्छ। पाण्डवहरूले पनि खाण्डव वनलाई इन्द्रप्रस्थ बनाउनु भयो। इन्द्रप्रस्थ बनाएर राजसूय यज्ञ गर्दा पनि देखि सहेनन् कौरवहरूले, त्यो राज्य पनि हाम्रै हातमा लिन पाए हुन्थ्यो भने। राजसूय यज्ञमा अतिथिको रूपमा गएको दुर्योधनलाई एक दिन द्रौपदीले बोलेको दुर्वाच्यले महाभारतको बीजारोपण भयो। दुर्योधनको पिता दृष्टिविहीन हुनुहुन्थ्यो राजा धृतराष्ट्र। अनि पाण्डवहरूको नयाँ महल माया महल थियो, देखेको चिज नहुने, भएको चिज नदेखिने। अनि त्यो माया महल घुम्दै घुम्दै जाँदा दुर्योधनले पानी छैन भनेर टेक्दाखेरि पानी भएर छप्ल्याक डुब्ने, भिज्ने, बाटो छ भनेर गएको ठाउँमा बाटो नभएर डङडङ्ग लड्ने, ढोका भनेर गएको ठाउँमा ढोका नहुने, ड्याङ्ग ठोकिने। धेरै भइसकिसकेपछि मान्छेलाई के हुन्छ भने आफूसँगै हिँडिरहेको मान्छे लड्यो भने हाँसौँ हाँसौँ लाग्छ नि है, लाग्छ लाग्दैन? अर्को लड्यो भने हाँसौँ हाँसौँ खिस्याम खिस्याम जस्तो लाग्छ नि। द्रौपदीलाई त्यस्तै भएछ। फेरि एक फेर होइन, दुई फेर होइन, धेरैचोटि दुर्योधन त्यो माया महलमा यता र उता भएको देखिसकेपछि बाउ मात्रै अन्धो भनेको, बाउ मात्रै दृष्टिविहीन भनेको त बाउ जस्तो छोरा पनि त्यस्तै हुँदो रहेछ, अन्धाको पुत्र त अन्धै हुँदो रहेछ, आँखा मात्रै देखिया रहेछ, दृष्टि रहेनछ भनेर कपालको चुल्ठो लर्काएर हाँसिन् द्रौपदी। त्यही हाँसोले महाभारत भयो भन्न चाहिँ हुँदैन, त्यही भएर कपाललाई सम्हालेर हिँड्नु भन्छन् नि त। अलि झाँक्रा साक्रा नफिजाइकन कपाललाई सलक्क बालेर सम्हालेर हिँड्यो भने त्यो राम्रो हुन्छ भनेको कारण त्यही हो भगवान्। आफ्नो त छोटो छ, त्यही भएर त्यति टेन्सन पनि छैन। हो, कपाल नछोड्नेलाई त पार्टीमा त अगाडि त प्लेटै हुँदैन नि। अनि हो, अनि त्यसपछि द्रौपदीले त्यति भनिसकेपछि दुर्योधनलाई एकदमै रिस उठ्यो। आज मेरो उपहास गरेर जुन चुल्ठो देखाएर त हाँसेकी छस्, त्यो चुल्ठोमा समातेर सभामा ल्याएर विजेत गर्न सकिनँ भने म दुर्योधनै होइन, तेरो म यस्तो स्थिति पारिदिन्छु भनेर बदलाको भावना भयो। ऊ बदलाको आगोमा जलिरहेको, कति बेला बदला पुरा गरौँ भएको। त्यसै समयमा कौरवहरूको राजसभामा पाण्डव र कौरवहरूले जुवा खेल्दै खेल्दै गर्दाखेरिमा युधिष्ठिरले सारा हार्नुभयो, आफूसँग भएको मुकुट पनि हार्नुभयो, भाइहरूलाई पनि हार्नुभयो, आफ्ना सारा शस्त्रहरू सम्पत्तिहरू हारिसकेपछि द्रौपदीलाई पनि जुवाको दाउमा राखेर हार्नुभयो। अनि हारिसकेपछि दासी दुर्योधनले खोज्या त्यही थियो, कतिखेर यसलाई चाहिँ मेरो यसको शिर चाहिँ मेरो पाइलामा ल्याएर झुकाम्ला भनेर बसिरहेको मौका परिहाल्यो। अनि दुशासनलाई भन्नुभयो, त्यसलाई गएर त्यो दासीलाई गएर घिसार्दै ल्याइज भनेर आदेश। उसलाई दाइले कति बेला भन्ला र जाम्ला भइरहेको भगवान। अनि गयो रजस्वला भएर सूर्यको र छोरा मान्छेको मुख नहेर्ने भनेर बसिरहेकी त्यो अबला नारीलाई बिचरा त्यत्रो सभामा घिसार्दै घिसार्दै गुहार माग्दै माग्दै घिसार्दै घिसार्दै लतार्दै लतार्दै चुल्ठोमा समातेर ल्यायो दुर्योधनले। अनि चुल्ठोमा समातेर ल्याइसकिसकेपछि अब त दासी होस्, तेरो पतिले सारा संसार हार्यो, राज्य पनि हार्यो, भाइहरू पनि हार्यो, शास्त्रहरू पनि हार्यो, तँलाई पनि जुवाको दाउमा राखेको थियो त्यो पनि हार्यो, हामीले जित्यौँ, अब त हाम्रो दासी होस्, तैँले हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्नुभयो। अनि दुर्योधनले ए दासी आइज मेरो काखमा बस भने भाउजूलाई बुहारीलाई, मती बिग्रेसी के लाग्छ र। अनि सबैले उपहास गरे। कर्णले पनि पाँचवटा श्रीमतीको एउटा पत्नी, साझा पत्नी भनेको त वेश्या सरह हो, त्यो तिमीलाई पाँचवटा पति त धेरै बढी भएको छैन भने अब एउटाको काखमा बसेर छवटा बनाउँदैमा के हुन्छ र भनेर उपहास गर्यो। अनि सारा कौरवहरूले बदनाम गरे, विजेत गरे। द्रौपदीले साह्रै रोइन्, भीष्म पितासँग अनुरोध गरिन्, गुरुवरहरूसँग अनुरोध गरिन्, राजासँग अनुरोध गरिन्, सारा संसारसँग अनुरोध गर्दा पनि कसैले पनि द्रौपदीलाई बचाउन सकेनन् र त्यत्रो राजसभामा चिरहरण हुन गयो। यसको सारी खोलेर बदनाम गर्दे, नग्न अवस्थामा पारिदे भनेर दुशासनले सारी खिच्न थाल्यो। अनि जब चिरहरण हुँदै थियो, सारा संसार कतैबाट सहायता नपाएपछि द्रौपदीले भगवान श्रीकृष्णलाई सम्झिन्। दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो।
शासनले सारी लुट्यो, कौरवले कुट्यो।
दुशासनले सारी लुट्यो,